हेर्नु न माथि पहाडतिर जुम गरौँ भनेको नमिल्ने भयो नि।
सल्लाह थियो ड्राइभर दाइसँग।
हाम्रो लुगा त यो चाहिँ छ दिदी। हेर्नु न यता त चाहिँ सिमसिम सिमसिम पानीहरू परिरहेछ। बाटोमा जुत्ता तासेर हेर्नु न यहाँ कुनै।
हेलो नमस्ते सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त किन भन्नुहुन्छ भने अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु पर्ने हुन्छ। बिजी हुनु पनि पर्छ आफ्नो आफ्नो लाइफमा होइन। सो बिजी भएको एकदम राम्रो हो। सो अब चाहिँ यस्तै यस्तै छ मेरो चाहिँ। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब चाहिँ मसँग समय कम छ नि त, अहिले यो बर्खाले गर्दा एकदम के भन्छ बाटोहरू बन्द छ यताउति। अब म पहिला फ्रेस हुन्छु अनि म चाहिँ कुरा गर्छु ल। ओके, अब चाहिँ यहाँदेखि उताको चाहिँ अहिले सिक्मा let see guys. So guys म चाहिँ रेडी भइसकेँ होइन। अनि यता मेरो ठुलो दिदी चाहिँ रेडी हुँदै हुनुहुन्छ। अनि आज चाहिँ मैले थोरै मेकअप गरेको कि सबैजना हाँसिरहनु भएको छ।
नो होइन,
यत्तिका सबै कुरा नभन्नु न हौ।
संविधानमा कुन
अब यता र उति गरेर
उयो झन्डै लड्यो।
भरिन्छ मन पाथी।
नुहाएर अलिकति उयो भएको भए त हुन्थ्यो।
यो यताउतिको कुरा सबै छोडिदिनु है, मेरो कुरा मात्रै सुन्नु। सिर्फ भ्लग वाल्नीको मात्रै कुरा सुन्नुपर्छ, यताउतिको कुरा नो। अहिले भेटौँ। अब हामी घरदेखि हिँड्यौँ। दिदी आम्मामा बाई। उता त फेरि टिकटक पो बनाउँदैछ त। यहाँ मेरो छोरीहरूले बाई गर्दैछ फेरि। हामी चाहिँ लाग्यौँ यता, मेरो दाइले काम गर्दैछ। ल अब हामी चाहिँ हिँड्यौँ।
फोटो पनि खिचेन।
अनि कहाँ अहिले खिच्ने हो त? जाउँ न, ढिलो हुन्छ। माथि पो खिच्ने हो त। मेरो दिदीको ड्रेसअप हेर्नु सक्नुहुन्छ फाइनली। ओ यहाँ माथि हेर्नु न, मौसम थोरै खुल्ला जस्तो छ। हेर्नु त माथि पहाडतिर।
कालुले हामीलाई छोड्दै गयो नि हुन्थ्यो है।
ए होस् है, हेर्नु न माथि पहाडतिर। जुम गरौँ भनेको नमिल्ने भयो नि त। यस्तो मौसम सफा छ आजको चाहिँ। यो चाहिँ हाल कार्तिक 16 गतेको अपडेट अरे क्या। दिदी आज 16 गते हो कि 15 गते? 15 हो। ला सरी, समाचार भन्नेले मिस्टेक गरे। पहिला थाहा छ। हुन्छ 14, आज 16 जस्तो लागिरहेछ मलाई। लु गाइस म कन्फ्युज भएँ, तपाईँहरूले भन्नु पर्यो आज के कति गते हो।
छु कि यसलाई मेरो श्रम पनि लिएर आइज भनेर बसन्तलाई।
ए बास गते थाहा छैन, के थाहा छ अरे?
आज गते थाहा छैन, तारिक थाहा छ, 1 तारिक हो आज।
ए दिदी मेरो स्वेटर त बिग्रियो। हामी हिँड्नु त हिँडिरहेछौँ, तर अहिले यो बर्खा भन्दा पनि पानी परेर हो पुरा मौसम बिग्रिरहेछ नि त। अनि पुरा मौसम बिग्रिरहेछ। यता माथि चाहिँ बन्द हुने कुरा चाहिँ चलिरहेछ, तर हो होइन, त्यो चाहिँ फिक्स छैन। अब हेरौँ यहाँ काली खोला पुगेर माथि बन्द थियो भने तल चारालीको मन्दिर जाने भन्ने सल्लाह गरेर आएको। माथि खुल्ला थियो भने माथि नै जाने। अब हेरौँ के हुन्छ होइन, के गर्ने, मौसम अनुसार चल्नै पर्यो, के गर्ने यस्तै छ। हेर्नु न हिलो त्यस्तै, खुट्टाहरू त्यस्तै, पानीमा लेबेक लेबेक। हजुर जल्दी जल्दीमा भएर हिँड्यौँ।
फर्किन त फर्किहाल्ने हो, यो वृद्ध आश्रम ल्याएको गुरुहरू छैन।
मौसम ठन्डी रहेछ। अनि यहाँ हेर्नु न, यहाँ मेरो दिदी छाताको काम नभएर अब छिटो जाडो। हामी चाहिँ खुल्ला थियो भने माथि जाने, बन्द थियो भने तल चाराली जाने भनेर आएको होइन।
हात तल
खुल्ला रहेछ अनि माथि आएको त कस्तो जाडो। मैले त कुर्ता मात्रै लाएर आएको, आज मेरो बिजोकै हुनु भयो। दिदीले त
म त्यहाँ लुगा लगाइसकेँ।
झन्नै दिदीले चाहिँ कुर्ता लाएर आउनु भएछ। गाइस फोटो
अनि हात चाहिँ कसरी निकालेर पूजा गर्नु भाइ?
ए होइन, निस्किन्छ नि, पख्नु।
ए
कतिको टाइट
अँ ठिक छ, फेरि यता घाँटी न्याकिन्छ नि।
घाँटी नन्याएको
ठिक छ। हाम्रो लुगा त
हाम्रो लुगा
आज त खतरा।
कपडा लगाइयो।
ठिक्क भयो तपाईँलाई त।
यसरी
म बोक्छु। ड्रेस पनि लगाइयो।
अलिकति यस्तो पैसा दिनु तपाईँलाई।
हजुर
हुन्छ हुन्छ
होइन, ड्रेस पनि लगाइयो होइन। मलाई चाहिँ यो ड्रेसले ठिकै गर्यो, जाडो जाडो पनि भइरहेको थियो होइन।
हुन्छ, त्यस्तै छ भने त्यस्तै दिनु न।
मैले चाहिँ गाडीको भ्लग चाहिँ बनाइनँ, कति पुरा खर्च म थोरै थोरै क्लिप गरेछ, त्यो चाहिँ दिदीले गर्नुभएको। ल यो चाहिँ छ दिदी, यो चाहिँ मैले प्लास्टिकभित्रैबाट गरिरहेको छु।
बाँकीहरू चाहिँ कसरी छ
हामी सुरुमा गणेशजीको दर्शन आएको छौँ।
कतिवटा बाल्नु
त्यो पनि नयाँ ल्याएको थिएँ मैले। यता
अस्ति भित्र जानु कि
ए हुन्छ, मेरो पनि हालत यहाँसम्म छ।
आउनु।
यो चप्पल त लास्टै चिसो रहेछ।
अब मौसम यस्तो छ, त्यही भएर खासै मैले भ्लग गर्न सकिनँ है। सो अब मोबाइल पनि त जोगाउनु पऱ्यो नि त, क्यामेरा होइन। यहाँ मेरो दिदीले चाहिँ लुगा खोलिसक्नुभयो, म चाहिँ नखोल्नेमा छु, नखोल्नेमा परेको छु। मैले ज्याकेटै लिएर आइनँ।
टिका कस्तो बाङ्गो लगाइदिएछ नि,
ठिकै छ, किन मेरो पनि भाङ्गो छ।
मलाई
ए मैले चाहिँ यहाँ मनमनैमा सोच्दै भन्दैछु है, किन बोलेन भन्नुहुन्छ होला। धेरै इच्छा चाहना केही छैन, बास थोरै होस् तर पुरा होस्। त्यस्तो ठुल्ठुलो सोख पनि छैन मेरो त। ल फेरि चप्ली बोक हिँड अब सर सर, खाली खुट्टा, लुगा छ यस्तो। पाथिभारा सजिलो बाटो हेर्नुहोस्। अरू कुरा त्यस्तै हो, यस्तो चिसोले मेरो पिनास चाहिँ बल्झिने भयो।
अनि यति गतिलो लुगा पाइहालेको त्यस्तो, अनि योभन्दा गतिलो लुगा के चाहियो?
पिनास
80,000को।
कति शान्त है दी, मलाई यस्तै शान्त मनपर्छ। अहिले चाहिँ भेटौँ। फाइनली निकै आधी घन्टा समथिङ एक घन्टा हिँडे बाद आइपुग्यो है। मेरो दिदीले लगाइदिनु भएछ जय माता दी भन्ने होइन, के गर्नु म भन्दा भर्खर देखिन्छ।
हामी तर कति 16-17 वर्षै जेठो कान्छो छौँ नि। भगवान्ले चलखेल गर्दैछ, सिकायत लिएर आएको अरे क्या। यो चाहिँ पाथिभारा आइपुगेको अवस्थामा सिमसिम सिमसिम पानी, सिमसिम सिमसिम पानीहरू परिरहेको रहेछ। म चाहिँ त अब दिदीले पूजा गरेको देखाउँछु ल गाइज।
होइन
अँ यसै डल्लो फुटाउनु अनि तल लानु, उता चढाउनु
कता लानु? ए भित्र कता होइन?
हो। ल ल डह्रो हौ कस्तो।
अब यो पानी कहाँ लानु? भित्र होइन?
अँ भित्र। सो अब हामी चाहिँ दर्शन गरेर पनि निस्किसक्यौँ। यहाँ फेरि मङ्की किङहरू यति धेरै रहेछ हो। अघि नि दिदी कसरी
खोसाएर म त क्या थर्छु।
सामान खसाएर लगेर हेर न यहाँ दिदी जोगिनु है, त्यहाँ माथि हेर्नु त गेटमा फेरि आएर लान्छ नि। अब चाहिँ भइसक्यो हाम्रो दर्शन, अब हामी घरतर्फ लाग्यौँ। ओहो दिदी हामीले टिका लगायौँ न है त्यताको, हुन्छ कति चाहिँ लाउनु है टिका तलदेखि यहाँसम्म। मेरो दिदीको सपिङ। आन्टी यहाँ मङ्कीहरू चाहिँ आउँदैन?
आउँछ नि, यहीँ अहिले आएर खेदाएको मैले।
त्यही त कति दुःख दियो।
कति आउँछ पो त्यहाँ पनि बाँदर त।
अँ
कतिवटा किनेको? तल लाउने?
तिनवटा। अब हामी चाहिँ घर फर्क्यौँ। सो अब कति बेला पुग्नुहुन्छ?
अब हामी चाहिँ बाँदरले यो खोसाउँछ तेरो अलिकति खोसाउँछ।
मेरो त
अघि पनि खोसाएको।
ल ल हेर्छु नि। 3 सालमा फेरि आइयो है, अस्तिको साल पनि आएको थियौँ। काम नपरी त हिँड्नै त हिँडिँदैन रहेछ, के गर्ने अब यस्तै छ। झन्न बाटो चाहिँ धेरै डेभलप भएछ है है दी। अस्ति आउँदाखेरि त थिएन, अहिले त यहीँ माथिसम्म नै पिच मतलब ढलाइ गरेछ। अस्ति आउँदा त कस्तो खराब खुरु अब हुन्छ नि, बाटोहरू पुरा बिग्रिएको थियो। अहिले त माथिसम्म नै ढलाइ गर्नुभएछ, खुसी लाग्यो। अहिले चाहिँ पानीहरू पनि परिरहेछ र बाटोहरू अलिक के भन्छ अलिक डरमर्दो छ र अब क्यामेरा गर्दै यो ताला त नचढौँ होला। सो अहिलेसम्म भेटौँ है। हेर्नु न यता त अझै सिमसिम सिमसिम पानीहरू परिरहेछ। हामी चाहिँ आइपुग्यौँ।
यो चाहिँ घर फर्किँदाखेरिको क्लिप हो। सो गाडीमा गाना बजिरहेको थियो अनि त्यही भएर भोइस कभर गरिरहेको छु। यसरी नै दिदीबहिनीको एकदम यात्रा रमाइलो, जाडो जाडो पनि, चिसो चिसो मौसम पनि। अनि हामीले चाहिँ बाहिर केही नै खाएनौँ, बास तितिरी मैले खाएँ, दिदीले छुर्पी। अब गएर एकैचोटि घरमा माम है त। सो
फाइनली कालीखोला पनि आइपुगिसक्यौँ। अब घर जाने अनि भात गम गम खाने।
सुँगुरको के भन्नु लागेको थिएँ मैले?
सुँगुर चारो दिएको छैन होला नि।
चारो दिएन भने दह्रो हान्ने घरमा बस्नेहरूलाई।
सुँगुर चारो दिएको छैन।
सुँगुरको मासु लिम्बुनी कान्छी,
फेरि फेरि वान्छु म।
सुँगुरको मासुमा पल्किने, अनि के अरे लिम्बुनी कान्छीलाई के अरे
लिम्बुनी कान्छी सँगै ढल्किने होला है गाइस, मलाई त आउँदैन।
ढल्किने,
सुँगुरको मासुमा पल्किने लिम्बुनी तिरै ढल्किने समथिङ त्यस्तै के हो, मलाई त आउँदैन।
मासुमा पल्किने लिम्बुनी कान्छी ढल्किने, अनि
हामीले चाहिँ आज कुर्ताको कलर हामीले चाहिँ आज कुर्ताको कलर मिलाएको ढङ्ग अरे हेर्नु न।
मैले ओपन गरिदिएँ त, यी ओपन च्यालेन्ज कलर देखाएँ त अनि
ए
भएन नि।
लिम्बुनी कान्छी बाटोमा जुका तासेर हेर्नु न यहाँ यी कुनै।
नटाँसिने ठाउँमा पनि टाँसे कसले ध्यान अगाडिको त तैँले भनेको होइन नेचुरल।
नेचुरल यो त अनि एकदम अर्ग्यानिक हो नि त हौ गाइज।
अनि
के अरे जुकाले खाएर झन्डै खुट्टा मात्रै खायो।
धन्न खुट्टा खाएछ के त घरमा गएर कोट्याएर हेर्नु।
जे पाए त्यही, जे बोलिदिने, जस्तो आयो त्यस्तै बोलिदिने। हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै बनाएको। कुन पो थियो त्यो डाइलग बिर्सेछु। केटाकेटीले रहर गरेर खोलेको च्यानल हो, माया गरेर सब्सक्राइब गरिदिनु होला एउटा डाइलग छ हौ। साह्रै हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ है, घुम्ने ठाउँ राम्रो छ अरे क्या। हामी त डोको बोकेर आउँछौँ, डोको बोकेर आउँछौँ घाँस दाउरा गर्न अरे क्या।
मलाई एउटा फोटो खिच्दैन।
पानी झरीमा पनि फोटो खिचिदिनु। ल गाइस फोटो खिचिदिन्छु ल एकछिन। लु है लु, लड्छ होला आज मेरो दिदी। त्यस्तो भिरपाकामा नलडेको यहाँ घरमा आएर लड्नु खोज्छ त दाइ।
अनि यहाँ गान्टाको गिटी न गिटी छ ढुङ्गा उयोभरि यहाँ उयो बना छिटो पिच रोड बना।
आज त मेरो कान्छो दाइले सुँगुर खोर पनि सफा गरेछ। पिच रोड बनाउनु। ओके don't worry, चिन्ता नगर्नु, बनाइन्छ त। अरे नाइ हुँदैन भन्नै हुँदैन अरे क्या, हुन्छ गर्ने सक्छु।
यो चाहिँ बोक्न उयो चाहिँ
हजुर यो
Open the door.
घर आइपुग्यो, आइपुग्यो है गाइस। सो गाइस घरमा पनि आइपुगिसकेँ होइन। अनि अब चाहिँ म मेरो यो छोटो मिठो म चाहिँ घर पनि आइपुगिसकेँ। अब चाहिँ यो मेरो छोटो मिठो भिडियो ब्लग स्टप गर्छु ल। ए पानी झरी परेर यस्तो हैरान यस्तो हैरान यस्तो हैरान। ल अब चाहिँ म ढिलो नगरी मेरो भिडियो भ्लग स्टप गर्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म बिना लिम्बू आइलाई बाई।